पर्छ है।
मिलाइहाल्नु त पर्यो त होइन, गाए जस्तो त अनि ठ्याक्कै थाहा हुन्छ नि मुजी आउँदैन भनेर त नि, आउँदैन भने ठ्याक्कै थाहा हुन्न त अनि यति गरेपछि त अब गफ दिनु पो त सिकेछु जसरी आउँछ जसरी
हजुर। ए मलाई त आउँछ नि। अब बिस्तारै यो होइन वर्क अन प्रोग्रेस छ क्या, तपाईँलाई सिकाउनु पर्ला।
आउनु त आउँछ यसलाई होइन, आउँछ है भनिसकेछस् तैँले, आउँछ नै भनिसकेस्, वर्क इन प्रोग्रेस भन्नु
हजुर। ए आउँछ ल भने नि पक्काइले आउँछ, किन आउँदैन होइन, एकदम ठुलै स्वरले आउँछ त्यसो होइन।
भनिसकेस्। हामीले चाहिँ जे होस् सुमनको कपालै चाहिँ अलि मिलाइ नहालेको भयो नि।
ए दादा म त कन्फिडेन्ट हुनुपर्छ कि।
यो चाहिँ मेन स्ट्रिमकोहरूलाई क्यामेरामा देख्न साथ र
यस्तो छाडा शब्द म पक्षमा नि छुइनँ हो, म त पुण्य गौतम जस्तो जन्मिन मात्र नसकेको हो नि अहिले, के बोलेको यस्तो भनेर म जुरुक्कै उठ्न मात्र नसकेको।
दामी चिजहरू आइरहेको छ अरे, कोइरालाको सोहरू आइरहेको छ अरे।
मेरो सुकुन छ
ला तेरो आइरहेको सो नि, डिरेक्टर प्रणेश गौतम सहितको सो नि,
हो होइन। ए अँ त्यो चाहिँ आउँदैछ।
नाइस सो आउँदैछ, लास्ट नाइस सो आउँदैछ। तर तँलाई सोझो देखिँदो रहेछ नि।
म त धेरै सोझो देखिन्छु नि, छु पनि नि त सोझो। त ए तपाईँलाई कोइराला तपाईँलाई पनि मेरो नाम मन पर्दैन हो? मेरो नाम छ क्या मलाई
यो ल टेक टू ल
तपाईँलाई मेरो नाम मन पर्दैन कोइराला भन्दा?
परेन परेन, कोइरालै हो
मलाई पनि मन पर्दैन क्या मेरो नाम।
तेरो आफ्नै नाम।
मलाई बच्चैदेखि मन नपरेको मेरो नाम हेर्नु होइन, सुमन भन्ने नाम। अनि मैले के गरेँ भने एकचोटि स्कुल पढ्दाखेरि नाम फेरेको थिएँ, सत्य सुमन राखेको थिएँ होइन। अनि एउटा साथीले के भन्यो भने गाडीको नाम जस्तो भयो भन्यो क्या, सत्य साई भन्ने आउँथ्यो नि त होइन।
गाडीको ए
अनि मैले त्यो बेसिक कम्प्युटर सिकेको नि हो क्या अब होइन, बेसिक कम्प्युटर सिक्न त एसएलसी दिएपछि हाम्रो फेसन होइन, अनि फेसनमा सामेल भएर मैले सिकेँ।
फेसन
सिक्न जाँदाखेरि नाम के हो भनेर फर्ममा मैले सत्य सुमन लेखेँ होइन। त्यतिखेर चाहिँ साथीले कम्प्युटर सिक्न आउँदा त सत्य साई जस्तो नाम नल्याऊ भन होइन। त्यहाँबाट मैले अलिकति ठुलो भएँ, अनि त्यहाँबाट नाम चेन्ज गरेँ, मैले एफएममा काम गर्न थालेँ नि त। अनि के राखेँ थाहा छैन, बदमास सुमन।
के
अनि त्यहाँबाट साहित्यिक प्रोग्राम पनि चलाउन थालेँ क्या, अनि बदमास सुमन विवश राखेँ होइन। अनि यसको कसैले नामभन्दा थोरै लामो हुँदैन थियो, अझ आरजे पनि भन्थेँ त्यतिखेर, आरजे बदमास सुमन विवश,
बदमास सुमन दिवस। तेरो नाम के हो अरे?
आरजे बदमास सुमन विवश। अहिलेसम्म त मलाई मान्छेले
तर तैँले अनि सुमन नाम हटा मन नपरेर अनि सुमन चाहिँ किन छोड्नै सकेनस् त फेरि?
मैले छोड्ने म फसेको हो क्या, मैले कति चाहिँ खोजेँ होइन। जस्तै अब सुमन त भन्न पऱ्यो नि त, बाउले यदि नबोलाइदिइसकेपछि के लाग्छ त, बाउले त सुमन छोड्नुहुन्न, बाउले त बदमास सुमन होइन।
बाउले त बदमास सुमन भनेन। ए बदमास विवश।
त अब कोइरालै भन्छन् होइन मैले, तर अहिले त फेरि दले दाई दले दाई भन्नुहुन्छ होइन।
दाले दाइ चाहिँ जहिलेसम्म खान मिल्छ खाइदिने हो।
जति घर नबनाउन्जेलसम्म जानु पऱ्यो, सिधा मेरो प्रष्ट क्लियर छ कुरो होइन। मलाई कमाउनु छ मेरो जिन्दगीमा, म गरिब परिवारबाट हुँ, म च्याम्पियनको फाइनलमा मात्र नरोको रुनुपर्ने रहेछ जस्तो मलाई अहिले लाग्दैछ, बुझ्नुभयो।
तेरो फुटेज सक्यो यसले लेख त
म त फेरि खानु पाएपछि त फुटेज त साह्रै मजाले खान्छु है, स्वादले केही चाहिँदैन मलाई, फुटेज खानु पाएपछि। लु तपाईँले अघि पक्रेको होइन क्यामेरा, अघि पक्रे होइन क्यामेरा, बोल्न पाउनु भइरहेछ।
के चाहे चाहे
हत्तपत्त पूर्वेलीहरूसँग चाहिँ यो चितवन उता नकटेकाले चाहिँ बोल्नमा चाहिँ है हामी त्यति चाहिँ कमसेकम जानेका रहेछौँ।
अहिले पूर्व चितवन पश्चिमको खेल त अहिले नखेलौँ होला, यही भ्लगमा त नखेलौँ, अर्को भ्लगमा राखौँ त्यो त।
ए है त्यो पनि आइडिया आउँदैछ है हामीलाई। हामी त यहाँ त भयङ्कर क्रिएटिभ भएर के गर्न आँट्यौँ के गर्न आँट्यौँ नि, हेर्नु न अब के गर्नु त, जिन्दगीले पास लागेपछि फेरि अनेक अनेक गर्नुपर्छ। के भन्नु
त म त गरिब छु भनेर एक्टिङ चाहिँ नगर्न खोज्न।
कस्तो त भन्दा म गरिब छु नि, ए मेरो गरिबी पनि खुसी हो मबाट, ए म गरिब छु भनेर नि गर्व गर्नु नपाउनु अब मैले जिन्दगीमा।
छैन छैन छैन, पाइनस् पाइनस् पाइनस्। मेसेज they त एउटा।
म्यासेज दिनुपर्दा हाम्रो देशको सरकारले हामीलाई यही नै भन्छ खासमा, बुझ्नुभयो। गरिब होस् छौँ, सरकार सुविधा पाइनौँ, बाटोघाटो नराम्रो छ भनेर भन्छौँ, कहाँ छ र नराम्रो बाटो, चिल्लो छ भन्छ। अब हिँड्दा गाह्रो भयो भन्न पाइँदैन, अनि गाली गर्छ सरकारले। गरिबी छौँ, गरिबी नै खोज्ती राखिरहेछ, गरिब पनि सरकारै पो छु भन्छ। अब हामी के छौँ त त्यसो भए, के छौँ? केपी ओलीलाई समस्या भइरहेछ अरे क्या अहिले। अब चारतिरबाट घेरेर मलाई मार्नु मारिसके भनेर हरेक भाषणमा भनेको छ होइन। अनि हामीलाई चाहिँ आनन्द छ त होइन, हामीसँग आएर दुःखको कुरा गर्ने प्रधानमन्त्री भएको मान्छेले तपाईँ त प्रधानमन्त्री भइसक्नुभयो, तपाईँको आनन्द छ क्या जिन्दगीमा?
छैन छैन, सुहाएन सुहाएन।
झन् गाडी चढेर हिँड्न पाइराख्नु भएको छ, तपाईँलाई स्योरै धेरै आनन्द छ नि, हामीलाई हो क्या दुःख?
कसरी खान्छस् फुटेज देखाइदिन्छ होइन त तैँले दोस्रो चोटि पनि।
होइन साँच्चै नै म त एकैचोटि भडास आयो नि त नि, गरिबी खोसिएको देख्दा त कसरी क्रान्ति हुँदैन होइन। घरमा खाना छैन अनि चाहिने त्यो प्रधानमन्त्रीलाई किन आलोचना गरिस् भनेर उल्टो चाहिँ नखेदौँ क्या होइन। सबैले आफ्नो आफ्नो पीडा चाहिँ सुनाऊँ न भन्ने चाहिँ मेरो क्लियर धारणा हो क्या। अब
भयो यति भएपछि काटिने चिजहरू टन्नै आइसक्यो चिज होइन, काटिने मटेरियलहरू।
सुरज सिंह दाईको प्रोग्राममा जानु मलाई यस्तै भन्नुहुन्छ, तै पनि सुरज सिंह दाई जस्तै नै हुनुहुँदो रहेछ। हो मेरो भ्लग हो, म जतिखेर नि कैँची चलाउन सक्छु भनेर लाएको बोल्न मलाई नै छ है, फेरि बोल्न लाएको मलाई नै छ, सर्वस्व लाएको बोल्न मलाई नै छ।
यस के छ अरे?
अनि मेरो औकात पनि देखाइदिइहालेको हो नि त यो त, अब काटिन नि सक्छ तेरो, बोल्न त बोलिस्, राख्ने नराख्ने त मेरो हातमा छ भनेको हो नि त यो त होइन।
एकदम ठिक हो। ल गाइज, हामी लास्ट धेरै हाँस्दै हाँस्दैछौँ कोइरालाको च्यानलमा। ए साँच्चै त्यो कोइरालाको सो चाहिँ आइरहेको छ यसको।
यो मेरो च्यानलमा हो कि क्या भ्लग?
यो किन
मैले मजाले बोले जस्तो लाग्यो, यो त मेरै मान्छेले सुन्नुहुन्छ कि भन्ने हो नि त होइन।
यामा तैँले बोलेको त काटिहाल्छ नि यसले।
लोभ कस्तो लोभ लाग्यो नि। हजुर मैले बोलेको काट्छु त फोटो हाल्ने।
के भयो अरे?
अब यस्तै छ, यो लडिएको छ लेख्नलाई भनेर ठन्डी नै हुनु पाइरहेछ, जति दुःख परोस् हँसाउनै खोज्नु पाइरहेछ। अब के भनेर हँसाउनु पनि थाहा छैन जानलाई, सोचेको सोचै सोचेको सोचै सो भन्यो के भन्यो हेर्नु। हाम्रो जिन्दगी खासै खुसी गायकको भन्दा चाहिँ राम्रो छ हेर्नु होइन। एटलिस्ट हामीले गायनकै मञ्चमा गएर नाच्नु चाहिँ परेको छैन। भोइस अफ हेभन नेपालमा कन्टेस्टेन्ट नाचेको जति हिरो केही देखिँदैन नि थाहा छ। नजानी न गीत गाउनलाई त्यति राम्रो मान्छेहरू यहाँ, तपाईँहरू ननाचिदिनु, कसम ननाचिदिनु। भोइस अफ नेपालको कन्टेस्टेन्टहरू I'm your big fan, म मजाले भन्छु लास्टै धेरै राम्रो गाउनुहुन्छ, गाई मात्र दिनु न, नजानी नजानी यो के हो यो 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 यार बाँझो खेतमा भनेको त यस्तरी नाचिन्छ, नाच्ने मान्छेलाई त त्यो स्टेज देखेर लोभ लाग्छ नि त होइन।
लाग्छ।
मेरो छोरोले यस्तो गर्यो भने के गर्नु मैले त, क्यामेरा अगाडि गएर कम गाह्रो हुन्छ बाबुहरूलाई, अनेक अनेक हेर्नु पाइरहेको छ। संस्कारिलो बन्ला पढ्ला ठुलो होला भनौँ, थोरै गाह्रो पर्दैन छोराछोरी हुर्काउन, ठुलो भएर बाउलाई के गरिस् भन्छ। अब मार्नमा लाग्दैन होला बाउलाई, बाबु ए बाउलाई खुसी बनाएको है यो चाहिँ, यो चाहिँ यति काटेर होइन, तपाईँको त्यो इसारा पछि काट्नुपर्छ नि त, त्यो भने बाउले हेर्नु पाएन नि त यो भिडियो, अब मेरो पाउनु भएन नि त, के गर्ने अब, यो त गाह्रो पार्नुहुन्छ क्या।
लाउँछु लाउँछु।
परिवारका सबैलाई देखाउँ भन्छु, कोसँग बसिरहेछस् भन्दाखेरि अब ओ म त हर्काल्दा दाइसँग भन्नुपर्छ, विशाल गौतम भन्यो भने मार्दैन हेऱ्यो भने। विशाल दाइको यही भाडा यही घरको जुन यो सोखिन तरिकाले हुन्छ नि त, मुखलाई मार छैन दाइको केलाई घिउ भनेर जस्तो गरेर चाहिँ यस्तो महँगो फ्ल्याटमा बस्नु भइरहेछ। अनि यसैको भाडा तिर्नलाई हो, महँगो तिर्न त गाह्रै हुन्छ नि त हामीलाई। हामी सबै यो कच्याकचुक पारेकोमा बसिन्छ एउटै कोठामा त, उहाँको त फ्ल्याट नै रहेछ यहाँ। अनि हुन त म अत्याधिक बेसी नै गरिब देखेँ क्या, फ्ल्याट देख्दै खुसी हुने होइन मान्छे।
लास्ट हजार हाल्नु ल। सुमनजी आ कपाल क्या त है तेरो अनुहार बेच्ने
हजुर हजुर धेरै सफा सुग्घरमा बसिरहेका छौँ।
लास्टै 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 धेरै सफा सुग्घर छ हाम्रो। तर अब भाँडा माझ्नु पऱ्यो नि त मेन कुरा।
भाँडा माझ्न त हजुर
एजेन्टहरू साँच्चैको नै भाँडा माझ होइन यसरी।
क्यामेरामै त माझ्न भनेको भए हुन्थ्यो नि त भाँडा।
सरी, मैले त्यस्तो केही भन्नु खोजेको होइन। यसले मलाई नराम्रो देखाएर राम्रो तपाईँहरूको आँखामा राम्रो हुनु मात्रै खोजेको, यो लास्टै हराएको छ।
होइन यहाँ गयो अर्काको भाँडा माझ्नु पाइरहेको छ हेर्नु।
प्लिज यो पूर्वेली हो, प्लिज यो पूर्वेली हो, अझ गर्व गर्ने पूर्वेली हो यो।
यहाँ के खान्छु क्या म हेर्नु नि। हजुर हो बानी छ हाम्रो पूर्वेलीको, हामीलाई बक्काइदा मनपर्छ यो बानी, हामीलाई हाम्रो बानी लास्टै धेरै मनपर्छ। गफ लाउनु साह्रै स्वाद हुन्छ लाइन।
मलाई पनि पूर्वेलीहरू मनपर्छ कि मन पर्दैन भन्नु त?
हजुर तपाईँलाई पूर्वेली मनपर्छ? म पूर्वेली मनपर्छ है मलाई, भाँडा मजाउनुहुन्छ अनि मन पर्दैन। कस्तो कुरा।
ल गाइस,
तर होइन है, भाँडा मजाउनु भएको छैन है, पूर्वेली कसानका लागि भए पनि म भन्छु, यो मेरै मैले गरेँ है र मेरो डिपार्ट मात्र लिएको है मैले। पूर्वेली घुसाइदिएर मैले यति बोल्नु पऱ्यो भने त ल भाँडातिर लागौँ न त नि।
ल हामी खान्छौँ मनोज गाइस। यसको
दाइलाई डरले पुग्यो भने अब भाँडातिर काम पनि गरौँ।
यो सुमन कोइरालाले चाहिँ दाइ भोलिदेखि हामी बिहान 6 बजे, हाम्रो कति बजे उठ्ने प्लान थियो अरे है?
6 बजे।
कति?
म त उठ्यो नि एकचोटि। ए आज त होइन है दाइ,